शम्भु राईजी भनेको नेपाली गीत सङ्गीतको एउटा लेजेन्डरी हस्ती हुनुहुन्छ भनेर प्रकाश सपुतजीले पनि स्वीकार्नु भएको छ। शम्भु राईजी यदि नेपाली गीत सङ्गीत क्षेत्रको ध्रुव तारा हो भने अनि प्रकाश सपुतजी पनि अहिले चम्किरहेको एउटा उज्यालो नक्षत्र तारा हो। जातीय कलर दिने जबरजस्ती कोसिस भएको छ, यो चाहिँ बडो दुःखदायी निन्दनीय छ। खबरदार, द्वन्द्वको भोङ्ग्रोमा आफ्नो स्वार्थको रोटी सेक्ने कोसिस कसैले पनि नगर्दा हुन्छ। भाइ फुटे गवार लुटे शैलीमा दुईजनालाई जुदाएर भिडाएर सित्तैमा मनोरञ्जन लिने अनि त्यसपछि सङ्गीत क्षेत्रलाई पनि बदनाम गर्ने यो कोसिस गरिरहेका छन्। मलाई जहाँसम्म लाग्छ कसैले पनि 21औं शताब्दीमा आएर जातीय कुरो गर्नु हुँदैन, जातीय विद्वेषको कुरा गर्नु हुँदैन। मुलुकी ऐनले निषेध गरेको छ, संविधानले निषेध गरेको छ, ऐन नियम कानुनले वर्जित गरेको। राम, सीता, कृष्ण, महादेव, ब्रह्मा, विष्णु आदि इत्यादि 33 कोटी देवताको नाम लिनुहोस्, उहाँहरूको थर छ। उहाँहरू घिमिरे हो, खतिवडा हो, गौतम हो, यादव हो। राम कृष्ण महेश्वरको थर छ। थरै नराख्ने यो मान्यता तपाईँहरूलाई मन्जुर भएन भने अर्को एउटा काम गरौँ न त, तपाईँ हामी सबैले आफ्नो थर नेपाली बनाइदिउँ, के फरक पर्ला? तपाईँ पनि नेपाली, म पनि नेपाली, ऊ पनि नेपाली, फलाना तिलाना ढिस्काना सबै नेपाली। असम्भव भन्ने कुरा के छ? हामी मङ्गल ग्रहबाट टप्किएको त होइन नि। एउटा निर्णय गर्नुहोस् न, निर्णय गर्दा हुनसक्छ सबैले यसमा सर्वसम्मति देखाउन सक्छन्।
पुण्य गौतम हामीसँग हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
हजुर,
हजुर। पछिल्लो समयमा हामी सुरुवातमै हामी विषयवस्तुमा प्रवेश गरौँ। यहाँले गीत सङ्गीत कतिको सुन्नुहुन्छ?
सुन्छु तर धेरै चाहिँ सुन्दिनँ, ठिक ठिकै सुन्छु। खास गरी यसो माइक्रो बसमा हिँड्दाखेरि बजेको हुन्छ, काहीँ काहीँ कुनै सभा समारोहमा जाँदा बज्छ। गीतै सुन्ने गरी मैले सुनेको छैन, किनभने म रोटी चिल्लो मिठो कुरा खस्रो मिठो भन्छन्, म ढाँट्न जान्दिनँ। तर भाइरल भएका सुपरहिट भएका गीत सङ्गीतहरू हेर्ने गर्छु।
यहाँलाई थाहा छ कि छैन पछिल्लो समयमा एउटा गीतले एउटा जातीय भेदभावलाई चर्काए जस्तो देखिन्छ। सामाजिक सञ्जालमा पनि विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्। गलबन्दी गीत सुन्नुभयो यहाँले?
हो, सुने। गलबन्दी गीत धेरै राम्रो छ, सुने। प्रकाश सपुतजीको अहिलेको सबैभन्दा बढी हेरिएको 13 मिलियन भ्युज लिएको अहिलेको सबैभन्दा सुपरहिट गीत हो त्यो, सुने, राम्रो छ।
त्यो गीतलाई शम्भु राईको गीतसँग ठ्याक्कै मिल्यो भनेर विभिन्न विवादहरू आइरहेका छन्। त्यसै क्रममा प्रकाश सपुतलाई पनि एउटा जातीय भेदभावका शब्दहरू सामाजिक सञ्जालमा ओहिरिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
त्यो जब बसमा यो कुरा आइसकेपछि मैले शम्भु राईजीको पनि गीत सुने। शम्भु राईजीको पहिला हामीले केटाकेटीमै हुँदाखेरि चलेछ बतास सुस्तरी, चिठी तिमीलाई लेखौँ भन्छु भन्ने खालका अत्यन्तै अमर गीतहरू सुन्दै हुर्किएका हौँ। त्यस कारणले गर्दाखेरि शम्भु राईजीकै गीतलाई कपी गरेर प्रकाश सपुतजीले गाउनुभयो भनिसकेपछि के रहेछ त शम्भु राईजीको गीत भनेर मैले सुन्दाखेरि एउटा अनौठो अनुभूति गरेँ। त्यसै गरी अब हुन त प्रकाश सपुतजीलाई योभन्दा अगाडि नारायण गोपालको बहिनीको माया छ भने रोधी गर दाइना चाहिँ नबने भन्ने गीतलाई अलिक रिमिक्स गरेर अथवा त्यसको प्याटर्न अलिकति चेन्ज गरेर मोडिफाई गरेर ब्याटल दोहोरी बनाएको त्यो खालको त्यो ढङ्गको कुराकानी कन्ट्रोभर्सीमा पनि उहाँ फस्नु भएको थियो। तर मलाई जहाँसम्म लाग्छ शम्भु राईजी भनेको नेपाली गीत सङ्गीतको एउटा लेजेन्डरी हस्ती हुनुहुन्छ भनेर प्रकाश सपुतजीले पनि स्वीकार्नु भएको छ। नामै प्रकाश सपुत, उहाँ गीत सङ्गीत क्षेत्रको एउटा चम्किलो नक्षत्र सपुत नै हुनुहुन्छ। त्यसकारण प्रकाश सपुतजीले पनि अहिले चम्किरहेको राइजिङ स्टार शम्भु राईजी यदि नेपाली गीत सङ्गीत क्षेत्रको ध्रुव तारा हो भने अनि प्रकाश सपुतजी पनि अहिले चम्किरहेको एउटा उज्यालो नक्षत्र तारा हो। त्यस कारणले गर्दाखेरि यो बिचमा हुँदै नभएको जुन खालको मिथ्या जातीय अहम प्रदर्शन भएको छ, जातीय कलर दिने जबरजस्ती कोसिस भएको छ, यो चाहिँ बडो दुःखदायी निन्दनीय छ। यस कुराको खुद शम्भु राईजीले पनि स्ट्याटस लेखेर म त 20औं वर्षदेखि कम्युनिस्ट आन्दोलनमा लागेर अनि त्यसपछि यो जनवादी गीत सङ्गीतको क्षेत्रमा अगाडि बढेको मान्छे, म आफै जातीय विभेद उन्मूलन हुनुपर्छ भन्ने पक्षको मान्छेले कसरी यस्तो विभेद गर्न सक्छु, यो वाहियात कुरा हो भनेर खण्डन गरिसक्नु भएको छ।
हजुर, यस विषयमा यो जातीय विभेदलाई लिएर एउटा फेसबुक आइडीबाट अत्यन्तै तुच्छ किसिमका कमेन्टहरू, त्यसै गरी एउटा स्ट्याटस पोस्ट भइरहेको छ। यसलाई कसरी लिनु भएको छ? त्यो व्यक्तिगत हो अथवा फेक आइडी शम्भु राईजीको आफन्त अथवा कोही उहाँको पक्षको मान्छेले गरेको हो?
अब हेर्नुहोस्, मैले त्यो स्क्रिनसट निकालेर मैले पनि हेरेँ, त्यो साँच्चै नै निन्दनीय नीच शब्दहरूले भरिभराउ भएको देशमा जातीय विद्वेष भड्काउने खालको, जातीय सद्भाव खलबल्याउने खालको र एकजना प्रतिभाशाली गायकलाई मान मर्दन गर्ने, होच्याउने, तुच्छ शब्द प्रयोग गरेर अपमानित गर्ने टाइपको छ। सायद शम्भु राईजीले पनि त्यसको निन्दा र भर्सना गरिसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ हर कुनै मान्छेले वास्तवमा हाम्रो सामाजिक सद्भाव खलबलाउने त्यो खालको चेष्टा नगर्दा राम्रो। किनभने म फेरि पनि भन्न चाहन्छु, यो देश भनेको हुटु र तुट्सी रुवान्डामा जुधे जस्तै जातीय साम्प्रदायिक नरसंहारको निम्ति एकदम द्वन्द्वरत रहने टाइपको देश होइन। हामी सबै जात जाति भाषाभाषी मिलेर बसेका छौँ, हामी बिच हितेरी मितेरी सम्बन्ध छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, खबरदार, द्वन्द्वको भोङ्ग्रोमा आफ्नो स्वार्थको रोटी सेक्ने कोसिस कसैले पनि नगर्दा हुन्छ। धमिलो पानीमा माछा मार्ने प्रयत्न गर्नेहरूले प्रकाशजी र शम्भु राईज्यूको बिचमा भल्नरेबल पोइन्ट खोजेर, लुप होल्स खोजेर भाइ फुटे गवार लुटे शैलीमा दुईजनालाई जुदाएर भिडाएर सित्तैमा मनोरञ्जन लिने अनि त्यसपछि सङ्गीत क्षेत्रलाई पनि बदनाम गर्ने यो कोसिस गरिरहेका छन्। मलाई जहाँसम्म लाग्छ शम्भु राई जस्तो एउटा महान सांस्कृतिक कर्मी गायक र प्रकाश सपुतजी जस्तो एउटा होनहार गायकले यो कुरा टाइममै बुझ्नुहुनेछ। कला गलाका धनी सरस्वतीका वरदपुत्रहरूले, राष्ट्रका गहनाहरूले यो कुरा अनुभूति गरेर साँच्चै नै उहाँहरू फेरि आगामी दिनमा सौहार्द सम्बन्ध नवीकरण गर्दै अगाडि बढ्नुहुन्छ भन्ने मैले आशा लिएको छु। हुन त यही बेलामा फेरि यो कपिराइटको कुरा, प्रतिलिपि अधिकारको कुरालाई लिएर मुद्दा परेको छ। शम्भु राईजीले इन्टरभ्यू पनि दिनुभएको थियो, मेरो छातीमा छुरी नै घसे जस्तो अनुभूति गरेको छु भनेर। प्रकाश सपुतजीले भन्नुभयो, यो त एउटा संयोग हो दाजु, म तपाईँको हर हमेसा सम्मान गर्छु, तपाईँ हाम्रो लेजेन्ड फिगर हो, तपाईँलाई हर हमेसा मेरो सम्मान रहन्छ। यो एउटा प्रभाव भन्नुहोस् या संयोग भन्नुहोस्, मैले त्यस्तो चोरी चकारी गरेको छैन, म त्यस खालको मान्छे पनि होइन भनिसकेपछि प्रतिभाशाली गायक प्रकाश सपुतजीप्रति शम्भु राईजीका पनि शुभेच्छाका शब्दहरू प्रकट भएको हामीले पढेका थियौँ। तर किन हो कुन्नी फेरि अहिले मुद्दा दायर भएको छ, सम्मानित अदालतको टेबलमा पुगेको छ, न्यायमूर्तिहरूको क्षेत्राधिकारमाथि मेनिपुलेट हुने गरी हामीले बोल्नु जरुरी छैन। सायद यसको फैसला चाँडै आउला। हामी चाहन्छौँ तपाईँहरू जस्तो गीत सङ्गीत पनि बुझेको, गीत सङ्गीतमा लागेको जिम्मेवार मिडियाकर्मीहरूले वास्तवमै यो जुन खालको टग अफ वार छ, जुन खालको अहिले शीतयुद्ध छ, त्यसलाई चाँडै नै समापन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ त अब विश्लेषक पनि हुनुहुन्छ, दुवै गीतहरू राम्रैसँग सुन्नु पनि भयो, तपाईँले भनिदिनुहोस् न त सिधा रूपमा गीत मिलेको हो कि होइन?
अब हेर्नुहोस्, कहिलेकाहीँ संयोग हुनसक्छ क्या, जस्तो तपाईँले सोच्ने र मैले सोच्ने कुरा फ्याट्टै कहिलेकाहीँ मिल्न सक्छ। तपाईँले अनुभूति गर्नुभएको छ, कहिलेकाहीँ तपाईँको अन्तरङ्ग मित्र, म नामै भनिदिन्छु, प्रेमसागर पौडेलजी र तपाईँले एउटै शब्द एकैचोटि प्रयोग गर्न पनि सक्नुहुन्छ कि। मेरो साथीको हकमा पनि त्यस्तै भएको छ। अब यो अद्भुत आश्चर्य र संयोगहरू पनि दुनियाँमा हुन सक्छन्। तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीलाई सापट लिएर नेपाली काङ्ग्रेसले आफ्ना सबैभन्दा ठुला नेता बीपी कोइरालालाई महामानव भन्न थाल्यो, सुपर ह्युमन भन्न थाल्यो। तिनै नेपाली काङ्ग्रेसका महामानव बीपी कोइरालाले समेत विश्वप्रसिद्ध रसियन लेखक एन्टोन चेखवको कारिन्दाको मृत्यु भन्ने कथाको ठ्याक्कै त्यो पात्र र परिवेश अलिकति बदलेर प्लट हुबहु राखेर दोषी चस्मा भन्ने कथा लेख्नु भएको छ। त्यसकारण त्यसलाई तपाईँ प्रभाव भन्नुहुन्छ कि असर भन्नुहुन्छ कि कपी पेस्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ? तपाईँलाई थाहा छ, भनिन्छ हलिउडको कार्बन कपी बलिउड हो, बलिउडको झन् चुत्थो कार्बन कपी कलिउड हो भनेर केही यहीँका सिनेकर्मीले होच्याएको पनि सुनेको छु। मलाई त यो अपमानजनक लाग्छ। त्यसो हो भने नेपालकै गीत सङ्गीत अमर गुरुङ, नारायण गोपाल जस्तो सङ्गीत क्षेत्रका हस्तीहरूको गीतलाई पनि कपी गरेर भारतमा प्रशस्त गायकहरूले गाएको हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि यी कुराहरू प्रभाव हुन सक्छन्, संयोग हुन सक्छन्। जेसुकै होस्, म चाहन्छु यो विषय धेरै रबर ब्यान्ड जस्तो नतन्क्याइयोस्, यसलाई धेरै द्वन्द्वमा दुई पक्षलाई लडाउने भिडाउने काम नगरियोस् र उहाँहरूको भविष्य निकै उज्यालो छ। शम्भु राईजीको त गौरवशाली इतिहास छ र प्रकाश सपुतजीले सच्चा साङ्गीतिक सपुत बनेर सरस्वतीका यी दुई वरदपुत्रहरूले वास्तवमै भन्ने हो भने एउटा नयाँ इतिहास रच्ने, नयाँ भविष्य बनाउने एउटा सुनौलो मौका पछ्याउनुपर्छ। यस प्रकारले उहाँहरू मिलेर जानुपर्छ। र अर्को कुरा म भन्न चाहन्छु, कसैले पनि 21औं शताब्दीमा आएर जातीय कुरो गर्नु हुँदैन, जातीय विद्वेषको कुरा गर्नु हुँदैन। मुलुकी ऐनले निषेध गरेको छ, संविधानले निषेध गरेको छ, ऐन नियम कानुनले वर्जित गरेको छ। हामी मध्ययुगीन त्यो चेतना लिएर जयस्थिति मल्लले 4 वर्ण 36 जातको कन्सेप्ट ल्याएका थिए। के हाम्रो वेदमा जाति छ? के हाम्रो वेदमा त्यस खालको भेदभाव छ? म त एउटा प्रस्ताव राख्न चाहन्छु, के पहाडी, के हिमाली, के तराईवासी, हामी सबै नेपाली भन्ने बित्तिकै अब यसो गरौँ न, भगवान भनेर जो तपाईँले मान्नुहुन्छ नि, म त अब अलिकति आध्यात्मिक फिल्डको मान्छेहरूलाई यहाँ कोट गर्न चाहन्छु, म त भौतिकवादी हुँ। राम, सीता, कृष्ण, महादेव, ब्रह्मा, विष्णु आदि इत्यादि 33 कोटी देवताको नाम लिनुहोस्, उहाँहरूको थर छ, उहाँहरू घिमिरे हो, खतिवडा हो, गौतम हो, यादव हो, रामकृष्ण महेश्वरको थर छ। अनि त्यसपछि अर्को कुरा म भन्न चाहन्छु, त्यस कारणले गर्दाखेरि वैदिक कालमा यो हाम्रो सभ्यतामा थर भन्ने थिएन, यो त पछि आएको कुरा हो। राणाहरूले मन नपरेको मान्छेलाई चार पाटा मुडेर सुँगुरको पाठा झुन्डाएर उपत्यका कटाउँदाखेरि ल अब कतिपय ल दलित भनिएको मान्छेको थर हुबहु बाहुनको छ, उनीहरूको भाषा पनि अलग छैन, जनजातिहरूको अलिकति सभ्यता पनि अलग, संस्कृति पनि अलग देखिन्छ। यद्यपि उनीहरू झन् ठुलो राष्ट्रवादी देशभक्त छन्, भूमिपुत्र हुन्, आदिवासी हुन्, तर दलित भन्नेहरूलाई त पानी काटेर हिजो इतिहासमा अपमानित गरिएको हो नि त। उनीहरूको भाषा, भेष, लवज, संस्कृति सबै हुबहु बाहुन छेत्रीसँग मिल्दोजुल्दो छ। अनि अर्को कुरा त्यही भएर सबैको थर बाहुन छेत्रीको थर र दलित भनी भनाउँदाहरू, म त शिल्पी समुदाय भन्छु, अझ नेपालीहरू भन्छु। एउटा इन्ट्रेस्टिङ कुरा अर्को पनि गर्न चाहन्छु, थरै नराख्ने यो मान्यता तपाईँहरूलाई मन्जुर भएन भने अर्को एउटा काम गरौँ न त, तपाईँ हामी सबैले आफ्नो थर नेपाली बनाइदिउँ, के फरक पर्ला? तपाईँ पनि नेपाली, म पनि नेपाली, ऊ पनि नेपाली, फलाना तिलाना ढिस्काना सबै नेपाली, यो पनि होला।
सम्भव होला यस्तो?
किन हुँदैन? असम्भव भन्ने कुरा के छ? हामी मङ्गल ग्रहबाट टप्किएको त होइन नि। एउटा निर्णय गर्नुहोस् न, निर्णय गर्दा हुनसक्छ सबैले यसमा सर्वसम्मति देखाउन सक्छन्, तर केही मान्छेहरू अलिकति बढी प्रगतिशील हुँदाखेरि इतिहासमा दुःख पनि पाएका रहेछन् कि। पुष्प नेपाली भन्ने नारायण गोपाल कालीन एउटा लेजेन्डरी गायकले उहाँ बाहुन कुलमा जन्मिनुभयो, नेपाली थर राखिदिइसकेपछि ठाउँको ठाउँ उहाँलाई भात भान्सामा जानै नदिने, अनि त्यसपछि आँगनबाट माथि जानै नदिने, पानी काटेर राखेछन्। अनि देवेन्द्र नेपाली भन्ने सायद शेरबहादुर देउवालाई उछिनेर उहाँ अहिले नेपाली काङ्ग्रेसको सर्वोच्च ठाउँमा पुग्नुहुन्थ्यो, सबै पदमा पुग्नुहुन्थ्यो, त्यही दलितको थर जस्तो राख्या हुनाले नेपाली भनेर राखिदिनु भयो। दलित भनेर बुझेपछि ए दलित मान्छेलाई कहाँ प्रमोट गर्ने भनेर त्यहीँ तल कन्टेनमेन्ट गरेछन्, त्यहीँ तल उहाँलाई थचारेछन् के। त्यसकारण एकजना दुईजना होइन, सबै मान्छेले नेपाली थर, एउटा अभियान पनि आएको थियो नि यहाँ, जातीय द्वन्द्व चर्किँदा कति मान्छेले त्यस्तो पनि गरेका थिए। त्यसकारण यो प्रगतिशील कदम अपनाउन पनि हामी पछि पर्नु हुँदैन भन्ने मेरो स्पष्ट मान्यता छ। र यो जातपात, वर्णाश्रम, यो घृणा आदि इत्यादि जो ओकलिरहेका छन्, जसले यो प्रकट गरिरहेका छन्, वास्तवमा यो तुच्छ कुरा हो। यस ढङ्गको खेलोफड्को गर्नु हुँदैन। र म भन्न चाहन्छु, सामन्ती चेतनाले शिरदेखि पाउसम्म ओतप्रोत भएका मान्छेहरूले प्रकाश सपुत जस्तो होनहार गायकलाई होस्। आजको समयमा पनि बाहुन छेत्री, दमाई कामी, च्यामे पोडे, चमार आदि इत्यादि भनेर हिँड्ने हो। हामी त नेपाली भन्नुपर्छ। मलाई लाग्छ मभन्दा धेरै सुकिलो मुकिलो, ह्यान्डसम, एकदम बलियो बाङ्गो, रातो पिरो, हँसमुख हुनुहुन्छ प्रकाश सपुतजी। या बाहुनका छोराहरू, बाहुनको छोराहरूले वेद पढ्छन् भनिन्छ नि, वेद पढ्ने जात भनिएको, तर घ्याम्पोमा डुबेर एउटा गल्लीमा जाँड खाएर लडेको हामी देख्छौँ। तर काले राई नामक एकजना राई सम्प्रदायको व्यक्तित्व वेद पढेर महारत हासिल गरेर स्वामी प्रपन्नाचार्य भएर आखिर उहाँ एउटा योगी जस्तो भएर उहाँले मृत्युवरण गर्नुभयो भन्ने बित्तिकै अब हुन त हामी जाँड रक्सी, चुरोट बिडी, खैनी सुपारी, पान, गाँजा, भाङ केही पनि खाँदैनौँ। तर हेर्नुहोस्, अहिले सबभन्दा बढी यो स्वीकार्नुपर्छ, बाहुन छेत्री अनि त्यसपछि यी तथाकथित माथिल्ला जाति भनिनेहरू नै जाँड रक्सीमा डुबेको घटनाहरू देख्नुहुन्छ। बरु दलित भनिने शिल्पी समुदाय भन्नुहोस् त्यसलाई, अथवा जनजातिहरू त्यो खान छोडिरहेका छन्। बाहुन चाहिँ डाउन भएको अवस्था छ कि बाहिर बाहिर टाई फिटिङ, भित्रभित्र जुम्राको मिटिङ तिनैको छ।
हजुर, यो अत्यन्तै दुःखको कुरा पनि हो, एउटा गीतको कारणले यत्रो जातीय द्वन्द्व निम्तिनु। पछिल्लो समयमा सामाजिक सञ्जालमा एउटा के कुरा पनि आइरहेको छ भने शम्भु राई त हुन त आफैमा पनि चर्चित अग्रज व्यक्तित्व हुनुहुन्छ, प्रकाश सपुतको नाम जोडेर फेरि हिट हुन खोज्यो भन्ने आरोप पनि छ उहाँलाई, कसरी लिनु भएको छ?
हेर्नुहोस्, शम्भु राईजीको विषयमा त्यस्तो खालको निन्दाका शब्दहरू प्रयोग गर्नु वाञ्छनीय हुँदैन, त्यो वाहियात कुरा हो। किनभने प्रकाश सपुतजी आज चम्किएको तारा हो, शम्भु राईजी अटल ध्रुव तारा हो, उहाँ अल टाइम बेस्ट सिङ्गर हो।
प्रकाश सपुतजीको लक्ष्य शम्भु राई जस्तै बन्ने अथवा हुनसक्छ उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भने जस्तै एउटा उचाइमा पुग्ने छ, पक्कै पनि छ, उहाँ महत्त्वाकांक्षी हुनुहुन्छ। तर कुनै भुइँफुट्टा टप्पर टुइयाले त्यसो भन्यो होला, तर शम्भु राईजी यस्तो हिमाल हो, यस्तो उचाइ हो जसमा पुग्नको निम्ति हर कुनै सङ्घर्षरत गायकले सपना देखेको हुन्छ। त्यसकारणले गर्दाखेरि शम्भु राईको कला गला प्रतिभालाई होच्याउने गरी कसैले पनि मान मर्दन हुने गरी बोल्नु हुँदैन। ठिक छ, प्रकाश सपुतजी एउटा होनहार व्यक्ति हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ, चर्चित हुनुहुन्छ, बहुचर्चित हुनुहुन्छ। शम्भु राईजीको पालामा उहाँ बलियो बाङ्गो हुँदा, अलिकति युवा हुँदाखेरि अब बेलीबटम प्यान्ट लगाउनुहुन्थ्यो होला, राजेश खन्ना जस्तो बनेर हिँड्दाखेरि त्यो बेला युट्युब थिएन, भाइरल हुने कुरो थिएन। तर भाइरलकै कुरा गर्ने हो भने त्यतिखेर शम्भु राईको सबभन्दा ठुलो सञ्चार माध्यम रेडियो थियो। रेडियोमा दिनमा 10 पटक गीत बज्थ्यो, त्यो भाइरल हो कि होइन? त्यसकारण आफ्नो अब मैले अहिले गीतको शब्द तपाईँलाई सुनाएँ।
कति गीत सुन्नु भएको छ शम्भु राईको तपाईँले?
अब म त हेर्नुहोस् बाथरुम सिङ्गर हुन पनि असफल मान्छे हुँ भन्ने आफूलाई ठान्छु। म ढाँट्दिनँ, कुरो चपाएर गर्दिनँ, अत्यन्तै कम सुन्छु। यस अर्थमा मोनोटोनस पनि हुँ कि भन्न ठान्छु कहिलेकाहीँ। त्यस कारणले गर्दाखेरि म जस्तो निरस मान्छेले कमै गीत सङ्गीत सुनौला, तर जति सुनेको छु ध्यानपूर्वक सुनेको छु, स्रष्टालाई सम्मान गर्छु। म भन्न चाहन्छु गायक, कलाकार, फुटबलर अनि त्यसपछि एक्स्ट्रा अर्डिनरी प्रतिभाहरू भनेको विलक्षण प्रतिभा हो। तपाईँ अर्जेन्टिनाको राष्ट्रपति को हो भनेर अहिले नाम भन्न सक्नुहुन्न, म्याराडोनाको नाम सुन्नुभएको छ, माइकल ज्याक्सनको नाम सबैले सुनेका छन्, तर अमेरिकाको सबै राष्ट्रपतिको नाम भन्न सक्दैनन्। सबैले गोर्कीको नाम सुनेका हुन्छन्, तर रुसको सबै राष्ट्रपतिको नाम भ्लादिमिर पुटिनको थाहा होला, अब मिखाइल गोर्बाचोभ लगायत दुई चारजनाको थाहा होला। मिखाइल आन्द्रोपोभको बारेमा नेपालीलाई थाहा छैन, तर म्याक्सिम गोर्की जस्तो प्रतिभाको बारेमा उहाँहरूलाई थाहा हुन्छ। त्यसकारण क्यानाडा भन्ने बित्तिकै त्यहाँको राष्ट्रपति, त्यहाँको प्रधानमन्त्री जस्टिन ट्रुडोको विषयमा कम थाहा हुन्छ मान्छेलाई, तर जस्टिन बिबरको विषयमा बढी थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि गीत सङ्गीतमा लागेका साधकहरू, प्रतिभाहरूलाई सम्मान गर्नुपर्छ, खुलेर प्रशंसा गर्नुपर्छ, तारिफ गर्नुपर्छ, मुक्त कण्ठले भन्ने मान्यता म राख्छु।
हजुर, यो गलबन्दीको विषयमा शम्भु राईले लिएको यो एक्सन कसरी लिनु भएको छ? यो ठिक हो कि बेठिक हो त?
अब त्यो त उहाँहरूले जान्ने कुरा हो।
तपाईँ त विश्लेषक हुनुहुन्छ, तपाईँले कसरी हेर्नु भएको छ?
मैले होइन विश्लेषक हुँदैमा म फेरि सङ्गीत क्षेत्रको 3 त्रिलोक 14 भुवन डोलेको चारेको त्यस खालको रहस्यदर्शी परिन। मैले बुझेसम्म, मलाई जहाँसम्म लाग्छ, एक्सन पछि रियाक्सन आउँछ। त्यो गर्नुभन्दा पनि तपाईँहरू जस्तै एउटा प्रबुद्ध सङ्गीत बुझेको, सङ्गीतमै लागेको, तपाईँहरूको जीवन पनि एकदम भर्सटाइल पर्सनालिटीले भरिएको छ, तपाईँहरू पनि एक्स्ट्रा अर्डिनरी हुनुहुन्छ, बहुमुखी प्रतिभा हुनुहुन्छ, तपाईँहरू गायक पनि हुनुहुन्छ। तपाईँहरूले पनि मध्यस्थता गरेर सकेसम्म यो द्वन्द्व नतन्काइकन दुई बिचमा हुनसक्छ। अब शम्भु राईजी र काका भतिजा जस्तो उमेरको व्यक्ति हुनुहुन्छ उहाँहरू, शम्भु राईजी र प्रकाश सपुतजी नाम जस्तै सपुत हुनुहुन्छ, शम्भु राई पनि उहाँ नाम जस्तै चम्किलो व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँहरूको बिचमा यो द्वन्द्व र तनाव बल्झाउने होइन, भड्काउने होइन, धमिलो पानीमा माछा मार्ने अनि त्यसपछि यो द्वन्द्वको भुमरीमा आफ्नो स्वार्थको रोटी, द्वन्द्वको भुङ्ग्रोमा स्वार्थको रोटी सेक्न चाहने तत्त्वहरूलाई निरुत्साहित गरेर जातीय विद्वेष घृणा फैलाउन चाहने यस खालको तत्त्वलाई ढिम्किन पनि नदिने यी दुई राम्रा इतिहासका स्थापित गायकहरू, एउटा उज्यालो भविष्य पछ्याइरहेको होनहार युवा गायक प्रकाश सपुतजी, अर्को इतिहासको एउटा चम्किलो, अहिले एकदमै महादेवको तेस्रो नेत्र खुलाएर उहाँले ध्यान दृष्टिले हेरेर सबै कुरा पत्ता लगाए जस्तै म सबै पत्ता लगाउन सक्दिनँ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब आधुनिक युगका जालन्धरहरूले कहिलेका महादेवको रूप लिएर पार्वतीको छल गर्न सक्छन्। मैले प्रतीकात्मक रूपमा केवल यति कुरा तपाईँलाई भने, जुङ्गा चलो कुरा बुझ्यो, तपाईँको त अलिकति जुङ्गा छ, मेरो अलिक कम छ, कुरा बुझ्नु होला, सङ्केत बुझ्न सिपालु हुनुहुन्छ, म यही भन्न चाहन्छु।
भनेपछि प्रकाश सपुतका केही गीतलाई कसैसँग जुधेको भन्ने आरोप छ, ती सबै गीतहरूमा संयोग कसरी हुन पुग्यो त?
अब यो प्रश्नको सबैभन्दा राम्रो जवाफ सायद प्रकाश सपुतजीले दिन सक्नुहुन्छ।
हजुर, तपाईँ केही बोल्न चाहनुहुन्न?
बोलिसकेँ मैले भने।
हजुर, तपाईँलाई एउटा आरोप छ, ठिक छ यो कुरा, तपाईँलाई एउटा कुरा आरोप भन्दा पनि तपाईँप्रति प्रश्न एउटा आइरहने कुरा, हरेक भिडियोको तलपट्टि कमेन्टमा आउने कुरा के हो भने तपाईँ घटनामा पनि बोल्ने, हत्यामा पनि बोल्ने, समाजमा घट्ने हरेक घटनामा बोल्ने, अहिले आएर गीत सङ्गीतको विषयमा पनि बोल्दै हुनुहुन्छ।
हजुर,
प्रश्नमा सोध्छन् कि पुण्य गौतम को जेमा पनि बोल्ने भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
कमसेकम पुण्य गौतमले मङ्गल ग्रहको विषयमा बोलेको छैन, पुण्य गौतमले क्रिकेटको विषयमा बोल्दैन, पुण्य गौतमले साइन्टिफिक डिस्कभरको विषयमा बोलेको छैन, किनभने उसलाई थाहा छैन। हुनसक्छ कहिलेकाहीँ jack of all master in none जस्तो पनि बन्नुपर्ने हुनसक्छ। म 3 त्रिलोक 14 भुवनको रहस्यदर्शी त्रिकालदर्शी टाइपको मान्छे पनि होइन, म कुनै नास्त्रेदमसको ठ्याक्कै मानस खलाती पनि होइन, खनाती पनि होइन। तर एउटा कुरा के छ भने जब तपाईँहरूले कुनै असाइनमेन्ट मलाई दिनुहुन्छ, कुनै विषयमा बोल्नुहोस् भन्नुहुन्छ, त्यसको बारेमा म काफी हदसम्म मेहनत गरेर आउँछु, तथ्य र प्रमाणको आधारमा मैले बोलेको हुन्छु। समाजमा घटेका घटनाहरू, हत्या, हिंसा, गीत सङ्गीत आदि इत्यादि सबै विषयमा त धेर थोर जानकारी राखिन्छ नि त, त्यसमा अध्ययन गरेर आइसकेपछि बोलिन्छ। बरु म साथीहरूलाई के अनुरोध गर्छु भने मैले बोलेका विषयहरूमा तपाईँहरूको कुनै गुनासो छ भने कृपया मलाई तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ र मैले कसैप्रति अन्याय गरेर बोलेको पनि छैन र म कुनै विषयमा एकदमै ठुलो विज्ञ हुँ भनेर पनि फुर्ती लडाएको छैन। म मेरो विषय भनेको domestic politics, international relation, foreign policy हो। तर गीत सङ्गीत मलाई मनपर्छ, सर्जकहरूको इतिहासको बारेमा मैले पढेको छु, पेपरमा पढेको छु, युट्युबमा हेरेको छु, त्यसकारण मैले जानकारी राखेर त यति कुरा बोलेँ होला। जस्तो अहिले गीत सङ्गीतको विषयमा मैले भनेँ, नारायण गोपालको गीतको शब्द पनि तपाईँलाई सुनाएँ, शम्भु राईको मिल्यो कि मिलेन भन्नुहोस् त?
मैले तपाईँलाई जस धेरै भिडियोहरूमा तपाईँलाई सोध्ने प्रश्न चाहिँ यो छ कि यो मान्छे को हो जेमा पनि बोल्ने भनेर।
हजुर, अब यो मान्छे को हो भन्दा भन्दै उहाँहरू बुढो भइसक्नुभयो, सोद्धा सोध्दै प्रश्नको जवाफ नपाएर उहाँहरू एउटा कुनामा थन्किने खतरा बढ्यो।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। आजको विषयवस्तु शम्भु राई र प्रकाश सपुतको बिच जुन एउटा प्रसङ्ग आइरहेको छ, हामी कसैको पक्ष र विपक्ष लिनुभन्दा पनि सत्य तथ्य छानबिन रहोस् र जसले न्याय पाउनुपर्ने हो उहाँले पाउनुहोला। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। केही आफ्ना विश्लेषण गर्नु, विश्लेषक हुनुहुन्छ आफैमा पनि केही विश्लेषण पनि गर्नुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। प्रकाश सपुतजी, शम्भु राईज्यू, यी महान गायकहरू, उहाँहरू जस्तो महान प्रतिभालाई हर हमेसा सम्मान गरौँ। स्रष्टाहरूको मन कलिलो हुन्छ, कमलो हुन्छ, उहाँहरू अलिकति सेन्टिमेन्टल हुनुहुन्छ, उहाँहरूको विचार र भावनालाई हर हमेसा सल्युट गर्दै अगाडि बढौँ। स्रष्टाहरू भनेको राष्ट्रका गहना हुन्। अब ठ्याक्कै शम्भु राईजीलाई सम्झाउने गरी यहाँ बतास पनि सुस्तरी चलेछ, यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हस्, तपाईँप्रति कृतज्ञ छु।